नमस्कार, मेरो युट्युब च्यानल एडिया जेपीमा यहाँहरूलाई स्वागत छ। आज म यो सेवा बापतको रकम लिनको लागि सरकारी संस्था अथवा प्राइभेट संस्थाबाट सेवा बापतको रकम लिनको लागि निवेदन कसरी लेख्ने त्यो म लेखेर देखाउन गइरहेको छु। साथीहरू, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु र साइडमा बेल आइकनलाई थिचेर अलमा क्लिक गरिदिनु, ताकि म कुनै पनि भिडियो च्यानलमा अपलोड गर्नु बित्तिकै नोटिफिकेसन यहाँहरू समक्ष सबभन्दा पहिला पुगोस् र भिडियो अगाडि हेर्नु। साथीहरू, सबभन्दा सुरुमा म यहाँ श्रीमान कार्यालय प्रमुखजी लेखेँ। यहाँ सबभन्दा सुरुमा लेख्नुपर्ने हुन्छ अथवा श्रीमान कार्यालय प्रमुखजी अथवा श्रीमान, अब जुन सेक्टरमा लेख्नुहुन्छ त्यो सेक्टरमा जस्तै कि प्रिन्सिपल भए, हेडमास्टर अथवा जोसुकै भए लेख्नुपर्ने हुन्छ। जस्तै कि म यहाँ लेखेको छु श्रीमान कार्यालय प्रमुखज्यू, सिपमूलक तालिम केन्द्र। म यहाँ देखाउनको लागि लेखिरहेको छु। अब स्थान कहाँ छ त्यो अझै के नाम हुनसक्छ त्यो नाम दिनुहोला र विषयमा यातायात र खाना बापत यातायात र खाना खर्चको भत्ता रकम उपलब्ध गराई पाउबारे। यहाँहरूले आफ्नो तरिकाले पनि लेख्न सक्नुहुन्छ। महोदय, यहाँ म लेखे उपरोक्त सम्बन्धमा निवेदन यो छ कि अथवा तपाईहरूले सेवामा सविनय नम्र निवेदन यो छ कि अथवा विशेष सम्बन्धमा निवेदन यो छ कि लेख्न सक्नुहुन्छ। जस्तै म यहाँ लेखेको उपरोक्त सम्बन्धमा निवेदन यो छ कि जिल्ला धनुषा मिथिला बिहारी नगरपालिका वार्ड नम्बर 5 यो हालको रहेछ। म यहाँ राखेँ, यहाँहरूको हालको के ठेगाना छ त्यो लेख्नुपर्ने हुन्छ र वार्ड नम्बर कति छ त्यो र साबिक पनि लेख्नुपर्ने हुन्छ, किनभने साबिकको ग्राह्यता अहिले पनि दिइराखेको छ। जस्तै म यहाँ लेखेँ साबिक गाविस मिथिलेश्वर निकास वार्ड नम्बर 8 मा बस्ने। अब 3 पुस्ते, सकेसम्म 3 पुस्तेको नाम लेख्नुहोला, नभएपछि 2 पुस्तेको नाम लेख्दा नै हुन्छ। तर नागरिकता नम्बर यस्तो विषयहरूमा छोड्नु भएन। त्यही भएर अब जस्तै कि म यहाँ लेखेँ जीवछ मण्डलको नाति रघुवीर मण्डलको छोरा, नागरिकता प्रमाणपत्र नम्बर जे छ यहाँहरूको त्यो लेख्नुहोला। नागरिकता नम्बर यतिको फलानु कुमार मण्डल अथवा साई अथवा जोसुकै भए नि त्यो लेख्नुपर्ने हुन्छ। सलाई यस संस्थाले दिएको अथवा संस्थामा दिएको सेवा सुविधा खाना र यातायात सुविधा को व्यवस्था स्वयं अथवा आफैले गर्ने भएको हुँदा अथवा भएकोले खाना र यातायात बापतको रकम सेवा। साथीहरू, यहाँ मलाई मिस्टेक भएछ, त्यो आफ्नो हिसाबले लेख्नु न, मैले भनेको छु यहाँ रमक लेखेको छ। रकम सेवा सुविधा उपलब्ध गराई दिनुहुन श्रीमान समक्ष विनम्र अनुरोध गर्दछु। अथवा यहाँहरूलाई यो यातायात अथवा खाना सुविधा अरू अरू सुविधा पनि हुनसक्छ। के सुविधाको लागि तपाईँ यो सेवा बापतको रकम लिन चाहनुहुन्छ त्यो सेवा लेखिदिनु होला। र यहाँ म लेखेँ निवेदकको नाम, जस्तै कि यहाँ मैले लेखेँ, यहाँहरूको नाम के छ आफ्नो आफ्नो नाम लेख्नुहोला, आफ्नो ठेगाना लेख्नुहोला र आफ्नो जिल्लाको नाम पनि लेख्नुहोला। र सबभन्दा तलमा कुन मितिमा लेखिदिनुहुन्छ त्यो मिति इति सम्बत, अब कहिले लेख्दै हुनुहुन्छ त्यो मिति लेख्नुहोला। जस्तै कि म यहाँ लेखेँ। यदि मेरो भिडियो यहाँहरूलाई मन पर्यो भने एक लाइक गरिदिनु होला र सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार, जय नेपाल।